नो कम्फर्ट, नो कम्प्रोमाइज, यो हो KTM 390 Enduro R। Proper off-roading bike हेर्नुहुन्छ भने केटिएम भन्दा सस्तो र केटिएम जतिकै पावरफुल बाइक हेर्नुहुन्छ भने भिडियो पुरै हेर्नु। केटिएम एडभेन्चर 390 भन्दा बढी अफ रोडिङ पनि छ र केटिएम एडभेन्चर 390 भन्दा बढी सस्तो पनि छ। केही टाइम अगाडि नै लन्च भएको केटिएम 390 इन्डुरो आरको डिटेल्स रिभ्यू लिएर आइसकेको छु। यो बाइकमा के कस्तो फिचर्सहरू पाउनुहुन्छ, इन्जिन कस्तो पाउनुहुन्छ, पावर फिगर कति पाउनुहुन्छ, माइलेज कति दिन्छ र यो एडभेन्चर 390 भन्दा कतिको बेटर छ, सबैको बारेमा डिटेल्समा जानकारी दिनेछु। सो भिडियो चाहिँ पुरै हेर्नुहोस्। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइकहरू लन्च हुन बित्तिकै त्यो बाइकको डिटेल्स जानकारी लिएर आउनेछु। र यो बाइक लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस्। र अब सबभन्दा पहिले इन्जिनबाटै स्टार्ट गरौँ, किनभने यसमा चाहिँ जुन हाम्रो एडभेन्चर 390 छ, सेम त्यही इन्जिन यसमा पनि पाउनुहुन्छ। इन्जिन चाहिँ दुइटैमै सेम छ, क्यापेसिटी पनि सेम छ, माइलेज पनि सेम नै दिन्छ र पावर फिगर पनि सेम नै छ। एक्ज्याक्ट इन्जिन क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 398.7 सिसीको इन्जिन पाउनुहुन्छ। यो चाहिँ LC 4C latest engine हो र यो चाहिँ single cylinder four stroke four valve BS6 fuel inject OBD2 compliant engine हो। यो चाहिँ लिक्विड कुलिङ सिस्टम सँगै आउँछ। इन्जिन चाहिँ एकदमै हाइटेक छ, कहीँ पनि कम्प्रोमाइज भएको छैन र पावर फिगर पनि यसमा चाहिँ राम्रै पाउनुहुन्छ। यसले चाहिँ 46 पिएसको पावर प्रड्युस गर्छ 8500 आरपिएममा र 39 एनएमको टर्क जेनेरेट गर्छ 6500 आरपिएममा, जुन कि पावर फिगर राम्रो छ र सेम पावर फिगर चाहिँ एडभेन्चर 390मा पनि पाउनुहुन्छ। सो पावर फिगर चाहिँ दुइटैमै सेम नै छ। र माइलेजको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनी बढी क्लेम गर्छ, बट यो बाइकबाट चाहिँ रियल टाइम माइलेज भनौँ न 30सम्मको पाउनुहुन्छ, 27, 28, 30सम्मको पाउनुहुन्छ, जुन कि आफ्नो राइडिङमाथि भर पर्छ। र मजाले चलाउनु भयो भने हाइवेमा चाहिँ 30 प्लस 35सम्म पनि पाउनुहुन्छ, बट एउटा आइडियल चाहिँ 27, 28, 30सम्म चाहिँ पाउनुहुन्छ माइलेज। र यसमा चाहिँ अन्डरबेली एक्जस्ट नै पाउनुहुन्छ, हेर्नमा राम्रो छ। फुटरेस्टको क्वालिटी पनि एकदमै राम्रो छ, जुन कि हेर्न सक्नुहुन्छ, कम्प्रोमाइज चाहिँ कहीँ पनि भएको छैन। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 140 बाई 80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 18 इन्चेसको स्पोक व्हिल पाउनुहुन्छ, जुन कि चाहिँ ट्युबलेस टायर होइन। र यसमा चाहिँ 240 एमएमको ठुलो खाले डिस्क पाउनुहुन्छ। यसमा पनि एबिएस पाउनुहुन्छ प्लस मोड पनि पाउनुहुन्छ। र यसलाई चाहिँ म किन एडभेन्चर 390 भन्दा बेटर अफ रोडिङ बाइक हो भनेर भन्दै थिएँ भने यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ प्रपर ब्लक प्याटर्नमा टायर पाउनुहुन्छ, जुन कि एडभेन्चर 390 भन्दा बेटर टायर सेटअप यसमा पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ, फ्रन्टमा पनि प्रपर ब्लक प्याटर्नकै टायर पाउनुहुन्छ, जुन कि एडभेन्चर 390 भन्दा चाहिँ बेटर छ। र यसमा चाहिँ 90 बाई 90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र यसमा चाहिँ 21 इन्चेसको स्पोक व्हिल पाउनुहुन्छ। यो चाहिँ ट्युब खाले टायर सेटअप हो, यसमा चाहिँ ट्युबलेस पाउनुहुन्न। र यसको फ्रन्टमा चाहिँ 285 एमएमको डिस्क पाउनुहुन्छ। यसमा चाहिँ डुअल पिस्टन ब्रेक क्यालिपर पनि पाउनुहुन्छ, जुन कि यसको जुन ब्रेकिङ सिस्टम छ अरू बाइकभन्दा चाहिँ अलिकति बेटर नै हुन्छ। र यसको फ्रन्टमा चाहिँ डब्लुपिएफएक्स युएसडी सस्पेन्सन पाउनुहुन्छ, जुन कि एकदमै ब्रान्डेड छ र यो चाहिँ एडजस्टेबल हो, आफ्नो राइडिङ अनुसारले यहाँबाट चाहिँ सफ्ट या हार्ड गर्न सक्नुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र अब लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ टोटली नयाँ लाइटिङ सेटअप पाउनुहुन्छ। यसमा चाहिँ एडभेन्चर 390 या ड्युक 390 जस्तो चाहिँ डिजाइनमा लाइटिङ सेटअप पाउनुहुन्न। यसमा चाहिँ टोटली नयाँ पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। र यसमा चाहिँ अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सानो डिआरएल्स पनि पाउनुहुन्छ। यसले चाहिँ लुक्सलाई अझ इन्हान्स गरेको छ, हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। र यसमा चाहिँ लो बिम हाई बिम दुइटै बेग्ला बेग्लै पाउनुहुन्छ। लाइटिङ सेटअप चाहिँ यसमा एकदमै पावरफुल पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र साइड ब्लिङ्कर चाहिँ एलइडीमै पाउनुहुन्छ, जुन कि यसमा चाहिँ हजार्ड चाहिँ पाउनुहुन्न, किनभने एडभेन्चर 390मा चाहिँ हजार्ड पाउनुहुन्छ, यसमा चाहिँ पाउनुहुन्न। टेल लाइट पनि यसमा एलइडीमै पाउनुहुन्छ। यो चाहिँ एडभेन्चर 390 जस्तै सेम छ। साइड इन्डिकेटर पनि एलइडीमै छ, जुन कि रियरबाट हेर्नुमा चाहिँ राम्रो लागिरहेछ। र अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि हुन त यो पनि टिएफटी कलरफुल डिस्प्ले नै हो, बट एडभेन्चर 390 भन्दा अलिकति डिफरेन्स छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रपर अफ रोडिङ बाइक भएकोले गर्दाखेरि यसमा इन्स्ट्रुमेन्ट क्लस्टर पनि अलिकति बेसिक, के अरे, डिफरेन्स पाउनुहुन्छ। र साथै यसमा चाहिँ एडभेन्चर 390 भन्दा बेटर के छ भने यसमा जुन एबिएस पाउनुहुन्छ, फ्रन्ट र रियर दुइटै एबिएस चाहिँ एकैसाथ अफ पनि गर्न सक्नुहुन्छ, जुन कि यो फिचर चाहिँ एडभेन्चर 390मा चाहिँ पाउनुहुन्न। सो यो चाहिँ राम्रो हो, आफ्नो के अरे राइडिङ अनुसारले चाहिँ एबिएसलाई चाहिँ अफ र अन गर्न सक्नुहुन्छ। चट्ट यहाँ डाइरेक्ट लङ प्रेस गर्नुभयो भने चाहिँ यो टोटली एबिएस चाहिँ बाइकको बन्द हुन्छ। र यसमा चाहिँ एडभेन्चर 390 जस्तो फ्युल सम्बन्धी फिचर्सहरू पाउनुहुन्न, जस्तो कि distance to empty, real time mileage, यो सबै फिचर्सहरू पाउनुहुन्न। यसमा चाहिँ एउटा मात्र फिचर्स पाउनुहुन्छ फ्युल सम्बन्धी, जुन कि यो चाहिँ रिजर्भ फ्युल वार्निङ हो, जुन कि यो मात्र पाउनुहुन्छ, अरू त पाउनुहुन्न यसमा फ्युल सम्बन्धी फिचर्सहरू। यसमा राम्रो कुरो के छ भने यसमा चाहिँ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ र साथै turn by turn GPS navigation system पनि पाउनुहुन्छ, जुन कि यो सबै फिचर्स यसमा पनि पाउनुहुन्छ। र यसमा चाहिँ दुईटा प्रपर मोड पाउनुहुन्छ, स्ट्रिट र अफ रोड मोड पाउनुहुन्छ, जुन कि आफ्नो राइडिङ अनुसारले यी दुईटै मोडमध्ये कुनै पनि के अरे मोडमा राखेर चाहिँ एबिएस अफ र अन गर्न सक्नुहुन्छ, जुन कि यो सबै मोड यसमा पाउनुहुन्छ। र साथै यसमा अरू के पाउनुहुन्छ?
भने यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल सिस्टम पाउनुहुन्छ, क्विक सिफ्टर पाउनुहुन्छ, जुन कि फिचर्सको चाहिँ कमी छैन। बट एडभेन्चर 390सँग कम्पेयर गर्नु पर्यो भने चाहिँ त्यसमा एक्स्ट्रा अलिकति बेग्लै फिचर्स पाउनुहुन्छ। यो अफ रोडिङको हिसाबले यसमा चाहिँ जति पनि फिचर्स अफ रोडमा युज हुन्छ, त्यो सबै यसमा पाउनुहुन्छ, जुन कि राम्रो हो। र यसमा चाहिँ अरू जति पनि बेसिक इन्डिकेटर छ, त्यो सबै यसमा तल पाउनुहुन्छ। यसमा चाहिँ स्पिडोमिटर, ओडोमिटर सबै डिजिटलमा पाउनुहुन्छ। यसमा गियर इन्डिकेटर पोजिसन पनि पाउनुहुन्छ। यसमा डिजिटलमा घडी पनि पाउनुहुन्छ। सो यो सबै बेसिक फिचर चाहिँ यसमा पाउनुहुन्छ। यसमा चार्जिङ पोर्ट पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो। सो लङ टुरमा मोबाइलको ब्याट्री लो भएको बेला चाहिँ डाइरेक्ट यहाँबाट चार्ज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ फ्युल क्यापेसिटी देखेर चाहिँ चित्त नबुझ्ला, किनभने यसमा चाहिँ 9 लिटरको मात्र सानो फ्युल ट्याङ्क पाउनुहुन्छ। एडभेन्चर 390सँग कम्पेयर गर्नु पर्दाखेरि चाहिँ त्यसमा चाहिँ एकदमै ठुलो 14.5 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, बट यसमा चाहिँ 9 लिटरको मात्र पाउनुहुन्छ। यसको रियरमा पनि सेम एडभेन्चर 390मा पाउने सस्पेन्सन सेटअप पाउनुहुन्छ। यो पनि आफ्नो राइडिङ अनुसारले सफ्ट या हार्ड गर्न सक्नुहुन्छ, जुन कि राम्रो हो। यसको ट्राभल्स पनि आइडियल हो, 205 एमएमको ट्राभल्स छ, जुन कि राम्रो हो। र यसको इन्जिनको मुनि चाहिँ प्रपर मेटलको बेस प्लेट पनि पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै दह्रो छ। र ग्राउन्ड क्लियरेन्सको कुरो गर्नु पर्दाखेरि हाम्रो एडभेन्चर 390मा चाहिँ भनौँ न 237 एमएमको ग्राउन्ड क्लियरेन्स छ भने यसमा चाहिँ त्योभन्दा पनि बेटर र धेरै छ। यसमा चाहिँ 253 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि एकदमै धेरै छ र राम्रो छ। र सिट हाइटको कुरो गर्नु पर्दाखेरि सिट हाइट पनि यसको एकदमै धेरै छ। एडभेन्चर 390मा चाहिँ 830 एमएमको सिट हाइट थियो भने यसमा चाहिँ 860 एमएमको रहेको छ, जुन कि एकदमै धेरै हो। र अलिकति सर्ट राइडर्सहरूलाई चाहिँ यो बाइक एकदमै धेरै अनकम्फर्टेबल हुन्छ, किनभने हाइट चाहिँ एकदमै धेरै छ। नर्मली 5 फिट हाइट छ भने, 5 फिट के अरे 8 इन्चीसम्म हाइट छ भने यो बाइकलाई मजाले कुदाउन सक्नुहुन्छ, किनभने यसको हाइट बढी भए तापनि यसको जुन सिट छ, यो चाहिँ अलिकति धेरै वाइड छैन, जसले गर्दाखेरि चाहिँ खासै त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन। बट सेम सिट हाइट र अरू बाइकमा भएको भए चाहिँ एकदमै धेरै अप्ठ्यारो हुन्थ्यो बाइक कुदाउन। र सिटकै कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ सिङ्गल सिट पाउनुहुन्छ। यसमा चाहिँ एडभेन्चर 390 जतिको कम्फर्टेबल सिट पाउनुहुन्न, किनभने यो चाहिँ प्रपर के अरे अफ रोडिङ बाइक भएकोले गर्दाखेरि यसमा चाहिँ कम्फर्टेबल सिट चाहिँ मेटर नै गर्दैन। सो सिट चाहिँ आइडियल हो, धेरै राम्रो छैन, धेरै कम्फर्टेबल चाहिँ छैन। अब यो बाइकको बेसिक फिचर्सको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 6 स्पिडको गियर बक्स पाउनुहुन्छ, स्लिपर एन्ड एसएस क्लच पनि पाउनुहुन्छ र यसमा चाहिँ ब्रेक लिभर र के अरे क्लच लिभर दुइटै एडजस्टेबल पाउनुहुन्छ। आफ्नो हातको औँलाको साइज अनुसारले दुइटै लिभरलाई एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि चाहिँ राम्रो हो। साथै यसमा चाहिँ राइड बाई वायर टेक्नोलोजी पनि पाउनुहुन्छ, बट यसमा चाहिँ एडभेन्चर 390मा पाउने जस्तो क्रुज कन्ट्रोल चाहिँ पाउनुहुन्न। यसको वेटको कुरो गर्नु पर्दाखेरि यो बाइकको वेट चाहिँ 177 केजी रहेको छ, जुन कि एडभेन्चर 390 भन्दा अलिकति लाइट वेट रहेको छ। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि कम्पनी क्लेम अनुसार 167 किलोमिटर पर आवरको स्पिडसम्म जान सक्छ, जुन कि टप स्पिड चाहिँ राम्रो छ। र अब प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ 10 लाख भित्रै रहेको छ। एक्ज्याक्ट प्राइस चाहिँ 9,99,900 जति रहेको छ। एडभेन्चर 390सँग कम्पेयर गर्नु पर्दाखेरि त्योभन्दा एकदमै सस्तो छ र केही केही फिचर चाहिँ त्योभन्दा बेटर पाउनुहुन्छ, बट तैपनि यो बाइक सस्तो छ। इन्जिन दुइटैमा सेम पाउनुहुन्छ। टायर सेटअप चाहिँ यसमै राम्रो पाउनुहुन्छ, बट तैपनि यो बाइक सस्तो छ। सस्तो हुने कारण के छ भने एडभेन्चर 390 चाहिँ प्रपर एडभेन्चर टुरर बाइक भएकोले गर्दाखेरि त्यसमा चाहिँ केही केही फिचर्सहरू राम्रो पाउनुहुन्छ, जस्तो कि जुन ब्रेकिङ सिस्टम छ, त्यसमा चाहिँ 320 एमएमको डिस्क पाउनुहुन्छ भने यसमा चाहिँ 250 एमएमको डिस्क मात्र पाउनुहुन्छ, जुन कि अफरोडिङको लागि चाहिँ यतिको बेस्ट हुन्छ। र एडभेन्चर 390 चाहिँ के छ भने सिटी राइड या हाइवेमा चाहिँ क्रुज गर्न एकदमै बेस्ट हुन्छ। सो त्यसैले सिट सेटअपहरूदेखि लिएर त्यसमा चाहिँ अलिकति बेटर पाउनुहुन्छ र साथै इन्स्ट्रुमेन्ट क्लस्टर जुन छ, त्यो पनि एक्स्ट्रा फिचर्सहरू त्यसमा पाउनुहुन्छ। सो त्यसैले त्यो बाइक चाहिँ अलिकति महँगो छ, बट दुइटै बाइक आफ्नो ठाउँमा चाहिँ एकदमै राम्रो छ। दुइटैमा इन्जिन सेम पाउनुहुन्छ, पर्फर्मेन्स सेम पाउनुहुन्छ र माइलेज पनि सेम नै पाउनुहुन्छ, बट एक्स्ट्रा पाउनु भनेको क्रुज कन्ट्रोलर हो, जुन कि 390मा, जुन एडभेन्चर 390 छ त्यसमा मात्र पाउनुहुन्छ, यो इन्डुरोमा चाहिँ पाउनुहुन्न। सो यो सबै फरक भएकोले गर्दाखेरि चाहिँ अलिकति त्यो महँगो छ र बाइक दुइटै पर्फर्मेन्स ओरिएन्ट बाइक नै हो र हेर्नमा दुइटै नै राम्रो लागिरहेछ। यो दुइटै बाइक मध्ये तपाईँको फेभरेट बाइक कुन हो र यसो अफरोडिङ बाइक लिन चाहनुभयो भने चाहिँ यो दुइटै बाइक मध्ये कुन बाइक लिनुहुन्छ या यो दुइटै बाइक मन परेको छैन भने तपाईँको फेभरेट बाइक चाहिँ कुन छ, प्लिज तल कमेन्टमा लेख्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मन पर्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइकहरू लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नु। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।